जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। अनि तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि तपाईँ लाइक गर्न सक्नुहुन्छ, भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु, कमेन्ट गर्नु, हालेलुया भनेर फेरि आफ्नो प्रार्थना विषय पनि तपाईँले राख्न सक्नुहुन्छ। अनि तपाईँको जे पनि छ विषयहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ। अनि आज हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् हामी वचनतिर जानेछौँ। अनि आजको वचन चाहिँ जब तपाईँले सुन्नुहुन्छ साँच्चै नै तपाईँले आफ्नो जीवनमा चाहिँ परिवर्तन देख्नुहुन्छ। आमेन। तपाईँ एउटा विश्वासी भएर पनि, तपाईँ एउटा क्रिस्चियन भइसके पछाडि पनि तपाईँको जीवनमा कति धेरै अभावहरू हुन्छ, तपाईँको जीवनमा कति धेरै समस्याहरू हुन्छ, तपाईँको जीवनमा कति धेरै काहीँ न काहीँ केही न केही चारैतिर समस्याले घेरेर तपाईँलाई अठाइरहेको हुन्छ है। अब यो अवस्थामा तपाईँ चाहिँ के गर्नुपर्छ त? दुःख कष्टको अवस्थामा के गर्ने? दुःख कष्ट चारैतिर आएको बेलामा कसरी उम्किने त्योबाट है, अथवा चाहिँ कसरी हामी चाहिँ त्यो कुरालाई हामीले विजय हुन सक्छौँ त्यो कुरामाथि भन्ने कुरामा म आज अलिकति तपाईँलाई बताउने छु। अनि हामी विश्वासी भएर पनि हाम्रो जीवनमा समस्या आउँछ, तर दुःख कष्टको बेलामा, समस्याको बेलामा हामीले के गर्नुपर्छ त, कसरी हामी चाहिँ प्रभुमा हुन सक्छौँ ताकि त्यो आशिष हाम्रो जीवनमा आउन सकोस् भन्ने विषयमा आज म बताउँछु तपाईँलाई। अनि पहिलो कुरा के हुन्छ भन्दा आज म तपाईँलाई यो 3 भाग गरेर बताउने छु। यो भाग 1 हो, भाग 2, भाग 3 आउँछ अझै अगाडि, तपाईँले हेर्न सक्नुहुन्छ। Part 1, part 2, part 3 same टपिकमा part 1, part 2, part 3 अथवा भाग 1, 2, 3, यो तिनटै भाग तपाईँले मिस नगरिकन सुन्नुहोला। यो प्लेलिस्टमा पनि आउँछ, नत्र भने यसपछिको यो भाग 1 भाग 2 तपाईँले हेर्नु भए भने लगातारै हुन्छ है। भिडियोको डिस्क्रिप्सनमातिर पनि म लिङ्क हालिदिउँला, नत्र भने मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा यो भाग 1 मा म तपाईँलाई आज एउटा केही कुराहरू बताउँछु। तपाईँ यदि चाहनुहुन्छ तपाईँको जीवनमा परमेश्वरको काम होस्, दुःख कष्टको बेला, समस्याको बेलामा के गर्ने केही आइडिया छैन तपाईँलाई, तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अब के गर्ने तपाईँ ठप रोकिनु भएको छ, अथवा विश्वासी भएर पनि तपाईँको जीवनमा समस्या आइरहेको छ भने तपाईँले एउटा कुरा चाहिँ कहिले पनि नछोड्नु मेरो प्रियहरू, त्यो हो प्रार्थना। आमेन। जबसम्म तपाईँले प्रार्थनालाई छोड्नुहुन्न नि, प्रभुको काम तपाईँले देख्नुहुन्छ। तपाईँले प्रार्थना छोड्नुभयो, प्रभुको काम देख्नुहुन्छ। तर प्रार्थनालाई नछोडिकन, मिस नगरिकन तपाईँ चाहिँ यदि प्रार्थना गर्नुहुन्छ भने नि तपाईँको जीवनमा प्रभुको काम हुन्छ। पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर रूपमा प्रार्थना गरिरह। आमेन। त निरन्तर रूपमा प्रार्थना गर किन भनेको? ताकि हामी निरन्तर रूपमा प्रार्थना गर्न सकौँ भनेर। याकूब 5:13 भन्छ, यदि कोही कष्टमा छ भने त्यसले के गरोस्? प्रार्थना गरोस् भन्छ क्या। आमेन। तपाईँ रोमी पनि 12:10, 11, 12 पढ्दै जानु, त्यहाँनिर पनि लेखिएको छ, प्रार्थना गर। 12 पदमा भन्छ प्रार्थना गर है। प्रार्थना गर्ने, कष्टमा छ भने प्रार्थना गर्ने भन्छ। त्यही कारणले जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँ चाहिँ प्रार्थना गर्न धेरै जरुरी हुन्छ। प्रभुको आत्मालाई पछ्याउने तपाईँले धेरै जरुरी हुन्छ। प्रार्थनामा प्रभुसँग घनिष्ठ हुन तपाईँलाई धेरै जरुरी हुन्छ मेरो प्रियहरू। त्यो कारणले तपाईँ अरू बेला जेसुकै होस्, तर त्यो बेला चाहिँ प्रार्थनामा तपाईँ निरन्तर लागिरहनु पर्यो। याकूब 5:13 लेखिए चाहिँ, ओ कष्टमा उनीहरूले के गरून् त? प्रार्थना गरून्। त्यो प्रार्थना तपाईँले गर्न पर्यो। हो लुका 18 अध्याय जब तपाईँ पढ्नुहुन्छ 1 देखि 7-8 सम्म, त्यहाँनिर चाहिँ न्यायाधीशले चाहिँ विधवाको न्याय गरिदिन्न। अनि परमेश्वरले के भन्नुहुन्छ त? येशूले सिकाउनु भयो, त्यो आज पनि गई न्याय गर्दै, भोलि पनि गई न्याय गर्दै, पर्सि पनि गई न्याय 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 भन्दा भन्दा त्यो न्यायाधीशको चाहिँ उसमा चाहिँ वाक्कै बनाएकी थिए, दिमागै चाटेकी थिए भनौँ। त्यसपछि चाहिँ उनले भने, अब न म परमेश्वरको भय मान्छु न कसैको भय मान्छु, र पनि यसले आउँदै मेरो दिमाग चाट्दै गरेकी छ, अब मैले यसको न्याय चाहिँ गर्नुपर्छ। यदि न्याय गरिनँ भने यसले फेरि मेरो दिमाग चाटेर मलाई हैरान बनाउँछ भनेर उसको न्याय गरिदिएका छन् भने यदि तिम्रो परमेश्वरसँग तिमीले माग्यौ भने के तिम्रो परमेश्वरले तिमीलाई दिनुहुन्न र भन्नुहुन्छ क्या। एपिसी 3:20 उहाँले भन्नुहुन्छ, मागेको वा चिताएको भन्दा बढी मात्रामा उहाँले प्रशस्तै गरेर दिनुहुन्छ अरे कि, प्रशस्तै गरेर। आमेन। प्रशस्तै गरेर यदि परमेश्वरले हामीलाई दिनुहुन्छ भने हामीले पनि लिने हो। लुका 11 अध्याय पनि तपाईँ पढ्नु भने 5 देखि है के छ त्यहाँ, तपाईँ राम्रोसँग पढ्नु भने त भेटाउनुहुन्छ। एउटा चाहिँ भनौँ न, एउटा साथी चाहिँ आफ्नो साथीकोमा गएर राति ढोका हानेर, ल मित्र मलाई चाहिँ तिनवटा रोटी देऊ त, हाम्रो घरमा पाहुना आएको छन् भन्छ। अनि भित्रबाट मित्रले भन्छ, कहाँ दिनु, यहाँ म राति मेरो छोरीसँग ओछ्यानमा छु, जाऊ तिमीलाई केही छैन भन्छ। तर उसले आ ढकढकाएको ढकढकाई ढकढकाएको ढकढकाई ए ढकढकाएको ढकढकाई ढकढकाएको यसरी ढकढकाउँछ है। अनि ढकढकाएको ढकढकाई गर्दा के हुन्छ त? लास्टै हैरान बनाएको भएर, खुरान्दार मागिरहेको भएर आएर चाहिँ ल साह्रै हैरान बनायो तिमीले, सुत्न नि दिन्न मलाई यार भनेर चाहिँ मेरो छोराले डिस्टर्ब हुन्छ भनेर राति उठेर चाहिँ दिन्छ। कारण के भन्दा त्यो ढकढकाएको ढकढकाइ गरेर मित्रताको नाताले होइन, तर ढकढकाको ढकढकाई, ढकढकाको ढकढकाई गर्नको कारणले। आमेन, हालेलुया। आज म तपाईँलाई भन्दैछु, तपाईँले ढकढकाको ढकढकाई, ढकढकाको ढकढकाई गर्नको कारणले आज सेम काम तपाईँको जीवनमा हुँदैछ येशू मसीहको सामर्थ्य नाउँमा। तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाउँमा। तपाईँको जीवनलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाउँमा। सेम कुरा प्रभुले तपाईँको जीवनमा गर्नुहुन्छ। त्यो कारणले मागेको मागे गर्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, प्रार्थनालाई प्राथमिकता दिएर प्रभुको नजिक जानुहोस्। प्रार्थना चाहिँ तपाईँले आफ्नो जीवनको हिस्सा बनाउनुपर्छ। प्रार्थनालाई हल्कामा नलिनुहोस् मेरो प्रियहरू। प्रार्थनासँग कहिले पनि सम्झौता नगर्नुहोस्, जुनसुकै अवस्थामा किन नहोस् प्रार्थना तपाईँले गरेकै हुनुपर्छ। तपाईँलाई थाहा छ, म जब इन्डियातिर गइरहेको हुन्छु, कहिले म कहाँ गइरहेको हुन्छु, म यात्रामा हुँदा पनि मैले आफ्नो प्रार्थनासँग कम्प्रोमाइज गर्दिनँ। म प्रार्थना गरिरहेको हुन्छु, म प्रार्थना गरेर हुन्छु, चाहे फ्लाइटमा होस्, चाहे ट्रेनमा होस्, चाहे बसमा होस्, तपाईँले आफ्नो प्रार्थना चाहिँ प्रभुसँग गर्नुपर्ने हुन्छ है। ठिक छ, तपाईँ अरू बेला 5 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 5 घन्टै तपाईँ गर्न नसक्नुहोला, तर तपाईँ प्रभुसँग समय गुजार्ने हो भने तपाईँ 2-3 घन्टा मजाले गर्न सक्नुहुन्छ, 1-2 घन्टा है। तपाईँ आराधना गर्न सक्नुहुन्छ, तपाईँ अन्य भाषा गर्न सक्नुहुन्छ, तपाईँ प्रभुको नजिक जानको लागि प्रभुसँग बोल्न सक्नुहुन्छ। जस्तो तपाईँ आफै बोल्ने हो क्या। मैले भन्न खोजेको कुरा, प्रार्थना गर्नुहोस् मेरो प्रियहरू, प्रार्थना गरेर प्रभुको नजिक जानुहोस् क्या, बल्ल पो प्रभुले काम गर्नुहुन्छ, हो कि होइन? त्यो कारणले आजदेखि प्रार्थना तपाईँको पहिलो कुरा हुनुपर्छ। तपाईँको जीवनमा दुःख छ, कष्ट छ, चारैतिर समस्याले पेलेको छ, दुःख कष्ट र चारैतिर समस्याले पेल्दा के गर्ने है? के गर्ने भन्दा प्रार्थनामा लागिरहने पहिलो कुरा। अझै म तपाईँलाई दुईवटा कुरा बताउँछु, त्यो दुईवटा कुरा चाहिँ तपाईँले गर्नुपर्छ। जब तिनवटा कुरा तपाईँको जीवनमा भेटिन्छ, प्रभुले काम गर्नुहुन्छ। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ अनि सबैजना मिलेर प्रभुको भवनको लागि पोखरामा जुन हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ, तपाईँहरू सबैजनाले प्लिज म हृदयदेखि रिक्वेस्ट गर्छु, तपाईँहरूले चाहिँ हृदय खोल्नु होला प्रभुको राज्यको लागि है। किनभने अब हामी यो 2082 साल हाम्रो असारमा तपाईँको एग्रिमेन्ट सकिन्छ, साउन भदौमा हामी चाहिँ जसरी हुन्छ त्यहाँबाट सर्नुपर्ने हुन्छ, आफ्नो जमिनमा जानुपर्ने हुन्छ है। किनभने यहाँ पोखरामा तपाईँलाई थाहा छँदैछ, चर्चलाई भनेपछि खासै एकदमै गाह्रो है, एकदमै गाह्रो पाउनको लागि। त्यो कारणले हामी आफ्नै जमिनमा जाँदैछौँ अनि त्यसको लागि सबैले हृदय खोल्नुपर्छ। हामीले एकजना बुझ्दै थियौँ जमिनको लागि 4 करोड भन्दै थियो है। अब तपाईँ आफैले गेस गर्नुहोस्, एकजना अब 1 लाख चाहिँ हामी 400 जनाले व्यक्ति हालिदिनु भयो भने 4 करोड भइहाल्छ, अथवा 50,800 जनाले सहायता गरे पनि तपाईँको 4 करोड भइहाल्छ, अथवा 25,000 है 1,600 जनाले सहायता गर्नुभयो भने पनि भइगयो, अथवा 12,500 एकजना व्यक्तिले 12,500 गरेर लगभग 3,200 3,200 जनाले सहायता गर्नुभयो भने पनि 4 करोड भयो। अथवा चाहिँ तपाईँले 6,400 जना व्यक्ति र 6,250 को दरले तपाईँले सहायता गर्नुभयो भने पनि 4 करोड भइ नै हाल्यो। अथवा तपाईँले जम्मा 3200 पठाउनुहुन्छ, 3200 जम्मा 3200 तर लगभग 12,800 जनाले 3200 को दरले सहायता गर्नुभयो भने पनि 4 करोड पुगिहाल्छ। अथवा 1,600 है, 1,600 चाहिँ लगभग 26,000 जनाले सहायता गर्नुभयो भने पनि 4 करोड हाम्रो कम्प्लिट हुन्छ है। त्यो कारणले जसमा तपाईँले भन्न खोजेको कुरा के छ भन्दा 25,600 हो त 26,000 भने होइन। त्यसरी तपाईँ सबैजना हृदय खोल्नुभयो भने प्रभुको राज्यको लागि ठुलो कुरै होइन, लगभग 26,000 जनाले 1,600 को दरले सहायता गर्ने भने त 4 करोड माथि भइहाल्छ है। अनि हामीले मजाले जमिन लिन सक्छौँ। त्यो कारणले मैले भन्न खोजेको कुरा सबैले हृदय चलाउनुहोस् कि मैले भन्न थालेको पनि कति भयो, तर कसैले हृदय चलाउनु न प्रभुको लागि भनेर दिन खोज्नुहुन्न भने प्रभुले पनि तपाईँलाई कसरी दिने? प्रभुको वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ परमेश्वरले पनि तपाईँलाई दिने हो। तपाईँ आफै परमेश्वरलाई दिन खोज्नुहुन्न, तपाईँ आफै हात उचाल्नुहुन्छ, तपाईँ आफै परमेश्वरबाट उ गर्नुहुन्छ। तपाईँ यो अहिले मैले यसरी भनिरहेको छु, तपाईँले सुनिन्जेल हो, उस्तै भएर काट्नुभयो कतिजनाले सुन्नुपर्छ भनेर है। अनि यसो गर्नुभयो भने प्रभुले पनि तपाईँको जीवनमा स्किप गरिदिनुहुन्छ, तपाईँलाई दिनुपर्ने आशिषहरू दिनुहुन्न। त्यो कारणले सुनेर राख्नुहोस्, तर प्रभुको राज्यको लागि दिने। अहिले भर्खर स्क्रिनमा वाट्सएप नम्बर आयो होला, तपाईँले तुरुन्तै प्रभुको राज्यको लागि ल म 1000 रुपियाँ, 1500, 2000 जति सक्छु, 10,000, 20,000, 1 लाख है, जति सक्नुहुन्छ ल म गर्छु भनेर हृदय खोलिहाल्नुहोस्। प्रभुले पनि तपाईँको लागि झ्याप्प हृदय खोल्नुहुन्छ, किनभने तपाईँ सुनेर वास्ता गर्नुहुन्न भने परमेश्वरले तपाईँको प्रार्थना सुनेर वास्ता नगर्नु। तपाईँले भन्नुहुन्छ नि प्रार्थनाको उत्तर किन आएन, किन ढिलो भयो, कारण के छ भन्दा तपाईँले आफै ढिलो गरेको भएर। त्यो कारण तपाईँले पनि हृदय खोल्नुहोस्, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ। आमेन। त्यो तपाईँ त गर्न सक्नुहुन्छ। अझै पनि तपाईँ दुःख कष्टमा, समस्यामा, बन्धनमा हुनुहुन्छ भने अब तपाईँलाई एउटा अभिषेकको खाँचो छ। अभिषेकले जुवालाई भाँच्ने र तोड्ने काम गर्छ है। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सनमा रहन सक्नुहुन्छ हामीसँग। अनि अभिषेक जनसँग कनेक्सनमा रहेर पार्टनरसिप लिन सक्नुहुन्छ। जब तपाईँले पार्टनरसिप लिनुहुन्छ तपाईँको लागि प्रार्थना पनि हुन्छ, हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। अनि तपाईँ अभिषेक जनसँग कनेक्सनमा कसरी रहने तपाईँलाई थाहा छैन भने तपाईँ हामीलाई भन्न सक्नुहुन्छ। पर्सनल्ली म तपाईँलाई भेटेर पनि प्रार्थना गरिदिनेछु, किनभने दिनमा म धेरै प्रार्थनामा गइरहेको हुन्छु। मेरो फोन उठाउने अथवा गर्ने टाइम पनि हुँदैन, मैले अरूलाई दिइरहेको हुन्छु। त्यो कारणले हाम्रो प्रेयर टिमले हेरेर हुन्छ। तपाईँ यदि पर्सनली प्रार्थना गर्न चाहनुहुन्छ भने अभिषेकसँग जोडिनुहोस्, पार्टनरसिपमा जोडिनुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, जतिजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ मेरो परमेश्वर, म प्रार्थना गर्छु हरेक बिमारी धुवा हुनको लागि। रेखा डा नामा साखा रागा दाना रा बा बा बा, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु, कमान्ड गर्छु, बिमारीहरू जाऊ। रेखा दा लाबा फायर, राखा दाना बा फायर, रे मा दा ना बा शाखा। हरेकलाई चङ्गाई बोल्दछु, हरेकलाई छुटकारा बोल्दछु, बन्धन तोड्दछु, शैतानका खेललाई म भस्म बनाउँदछु। Fire in Jesus name, out येशूको नाममा जाओ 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 जाओ। हरेक बिमारीहरू जाओ, हरेक रोगहरू जाओ, हरेक समस्याहरू जाओ। कमान्ड गर्छु, हातगोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, ढाड दुख्ने पेट दुख्ने बिमारी जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशूको नाममा, ओ छाती दुख्ने बिमारीहरू जाओ येशूको नाउँमा, गुप्त अङ्गमा बिमारी जाओ येशूको नाउँमा, गर्भ बन्द छ खुलोस् आज येशू मसीहको समर्थी नाउँमा, प्रेग्नेन्ट भएर गवाई आओस् मेरो परमेश्वर। गुप्त अङ्गमा बिमारी डढ्ने आज्ञा गर्छु, क्यान्सर बिमारी हो, एचआईभी बिमारी, एड्स बिमारी ख्रिस्ट येशूको नाममा डढिजा। निमोनिया, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारी, टाइफोइडका बिमारीहरू, पत्थरी हो, पिनासका बिमारी, पाइल्स बिमारी हो येशूको नाउँमा, येशू ख्रिस्टको जीवित नाउँमा, येशू ख्रिस्टको पवित्र नाउँमा आज राइट now धुवा हुनको लागि प्रार्थना गर्छु। आउट, हर बिमारीहरू निस्केर जाउन् मेरो परमेश्वर पिता येशू ख्रिस्टको नाउँमा। हो म प्रार्थना गर्छु मेरो परमेश्वर, हो राइट now हरेकको जीवनमा तपाईँको शक्तिशाली काम हुनको लागि जाओ जाओ शैतानका खेलहरू फायर, शैतानका खेलहरू फायर, बुढाबुढीमा परिवारमा फक, हरेक गन्दी आत्माहरू डढिजाने आज्ञा गर्छु। झगडा ल्याउने परिवारमा झगडा ल्याउने जाओ, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस् मेरो परमेश्वर। शान्तिका राजकुमार यर्मिया 33:6 भन्छ, म मेरो प्रजालाई प्रशस्ततामा शान्ति दिनेछु। शान्ति दिनुहोस् मेरो परमेश्वर। परिवारमा बुढाबुढीमा मेलमिलापको आत्मा भएको घोषणा गर्छु। आजै नसाका आत्मा, ड्रग्स, गाँजा, चुरोट, तम्बाकु हो, रक्सी, विभिन्न किसिमका नसाहरू खाने आत्माहरू छन्। नसाहरू गर्ने आत्माहरूलाई म डाँड्दछु, जाओ आज फायर फक येशू ख्रिस्टको नाउँमा। अहिले राइट now भिजाको लागि एप्लाई गर्नुभएको छ, देश विदेश जानको लागि, क्यानाडा, युएसए, युके, अमेरिका हो मेरो परमेश्वर, जहाँ जहाँ मेरो परमेश्वर, कोरिया, जापान हो, युरोप कन्ट्री, जहाँ जहाँ जानको लागि हो एप्लाई गर्नुभएको छ, गल्फ कन्ट्रीहरूमा प्रभु बेस्ट ठाउँमा जान सक्नुभएको होस्। बेस्ट ब्लेसिङ्सलाई रिलिज गर्छु म in the name of Jesus. Bless यीशुको नाममा शैतानको खेलहरूमाथि ओ म आज्ञा गर्छु आगो ओर्लिनलाई, फायर सेन्दानामा साकारागादाना रबा। धन्यवाद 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 मेरो प्रभु। हरेकलाई चङ्गाई र छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, शैतानको खेललाई भस्म बनाउनु भयो। ओ घर जग्गा जमिन लिन खोजेका छन्, आशिषित गर्छु। ऋणका आत्मा छ फक येशूको नाममा। फँसेको पैसा चारैतिरबाट आओस् मेरो परमेश्वर। आजै फँसेको पैसा आएर हरेक जीवनमा नयाँ काम होस्, म प्रार्थना गर्छु अहिले राइट now. फँसिएको पैसा आओस् चारै दिशाबाट, फँसिएको पैसा आएर मेरो परमेश्वर तपाईँको महिमाको लागि, तपाईँको राज्यको लागि मेरो परमेश्वर युज हुनको लागि तपाईँले आशीर्वाद गर्नुभएकोमा धन्यवाद गर्छु। धन्यवाद धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु। प्रार्थना गर्छु मेरो परमेश्वर, ओ राइट now काम काज खोज्दै हुनुहुन्छ, जबहरू खोज्दै हुनुहुन्छ, राम्रो जब मिलोस्, गभर्मेन्ट जबले, सरकारी जागिरले आशिषित भइजाउन् येशूको नाउँमा। प्रार्थना गर्छु मेरो परमेश्वर, बिजनेस व्यापार व्यवसाय चलोस् येशूको नाउँमा प्रार्थना गर्छु। द्वारहरू खोलोस्, स्वर्ग खोलियोस् मेरो प्रभु, स्वर्ग खोलियोस्। म प्रार्थना गर्छु, व्हिलचेयरमा छन्, बेडमा छन्, फक येशूको नाउँमा। ओ राइट now palace बिमारीहरू जाओ येशूको नाउँमा। नसाहरू ब्लक छ, खुलिजा येशूको नाममा। हड्डीहरू भाँचेको छ, ओ जोडियो नि येशू ख्रिस्टको जीवित नाउँमा। स्किन एलर्जी इन्फेक्सनहरू जाओ, फोक्सोको इन्फेक्सन जाओ, पाठेघरमा भएको समस्या जाओ, पित्तथैलीमा भएको समस्या जाओ येशू ख्रिस्टको नाममा, येशू ख्रिस्टको नाममा। ओ पूर्ण रूपमा म छुटकारा भएको घोषणा गर्छु प्रभु, गवाई बन्नुभएको धन्यवाद धन्यवाद। हरेकको जीवनमा गवाई ल्याउनु भयो, धन्यवाद। महिमा तपाईँ येशूलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, हाम्रो फोन नम्बर पनि यही हो। अघि नै मैले भनिहालेँ, तपाईँको जीवनमा अझै पनि समस्या दुःख कष्ट छ भने तपाईँलाई एउटा अभिषेक जनको खाँचो छ, अभिषेकसँग जोडिन खाँचो छ। त्यही कारणले अभिषेकसँग जोडिनको लागि के गर्नुपर्छ, पार्टनरसिप कसरी लिने तपाईँलाई थाहा छैन भने अभिषेक जनसँग जोडिएर पार्टनरसिप लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। के गर्ने त्यसको लागि तपाईँ फोन गरेर बुझ्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो बाक्लो उपस्थिति भएको चर्च तपाईँ कतै खोज्दै हुनुहुन्छ भने तपाईँ आउने इच्छा छ भने तपाईँ पोखरामा आउन सक्नुहुन्छ। अनि हाम्रो चर्चमा तपाईँले चाहिँ प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। 2082 साल असारमा हाम्रो एग्रिमेन्ट सकिन्छ, लास्ट साउन भदौसम्म हामी चाहिँ सरिसकेको हुनुपर्छ। त्यस कारणले सबैजना हृदय खोलेर प्रभुको राज्यको लागि भनेर सहायता गर्नुहोस्, प्रभुको भवनको लागि भनेर तपाईँ गर्न सक्नुहुन्छ। अनि जति तपाईँले आफू सक्नुहुन्छ उति गर्ने, कसैलाई करकाप छैन, आफ्नो इच्छा हो। अनि प्रभुलाई महिमा भएको होस्, म विश्वास गर्छु सबैजना आशिषित हुनुहुनेछ। अनि पोखरामा हाम्रो चर्चमा तपाईँ आउन सक्नुहुन्छ, आफ्नो प्रार्थना विषय पनि पठाएर आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। हुन्छ, प्रभुले तपाईँ धेरै आशिष दिनुहुन्छ सबैजनालाई। जय मसीह।